ऋण निकालेर फेरि पठाएको।
ए ऋण।
अब कतै काम गर्न जाने बच्चाहरूले पनि दुःख छ, बच्चाहरूले पाल्नु।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरमा रहेका छौँ। कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरका लागि क्यामेरामा लक्ष्मण सुनारसँगै म जगिलाल थापा उपस्थित भएको छु। आज म रुपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 2 स्थित मसिना भन्ने गाउँमा रहेको छु। मसिनाका उदयराज थारु जो 2080 साल कार्तिक 24 गते रुसी सेनामा भर्ती हुने भनेर स्थानीय एजेन्ट लक्ष्मण खनालको सहयोगमा उनी रुस गएका थिए र उनी रुस पुगिसकेपछि रुसी सेनामा भर्ती भएको कुरा परिवार आफ्नो श्रीमती रेखा थारूलाई जानकारी दिएका थिए। रुसी सेनामा भर्ती भएको युनिफर्म सहित भिडियो कलमा आफ्नो श्रीमती रेखा थारूसँग कुराकानी गर्दै गर्दा उनीहरूले आफ्नो खुसी बाँडिरहेका थिए र त्यस पछाडि भने उदयराज थारु सम्पर्क विहीन हुनुहुन्छ। रुसी सेनामा कार्यरत हुनुहुन्छ वा अन्य ठाउँमा चाहिँ उहाँ जानुभएको छ भन्ने कुरा परिवारलाई कुनै जानकारी भएको छैन। मङ्सिरको 24-25 गतेतिर पछिल्लो पटक आफ्नो परिवारसँग सम्पर्कमा आएका उदयराज थारु अहिले यो भिडियो तयार गर्दासम्म 2081 साउन 12 गतेसम्ममा उहाँ सम्पर्कमा हुनुहुन्न। अहिले उहाँको परिवार उदयराज थारु आफ्नो श्रीमानको चिन्तामा हुनुहुन्छ। कहाँ हुनुहुन्छ खोज तलास गरिदिनको निम्ति विभिन्न सञ्चार माध्यमहरूलाई सहारा लिनुभएको छ। अहिले उदयराज थारूको अवस्था के छ भन्ने कुरा थाहा नभएको र हामीलाई रेखा थारूले मेरो श्रीमान हालसम्म बेपत्ता भएको, रुसी सेनामा भर्ती भएर अहिलेसम्म सम्पर्कमा नहुनु भएको हुनाले खोज तलास गरिदिनको निम्ति सहयोग गरिदिन भनेर अनुरोध गरिसकेपछि हामी उदयराज थारूको घर मसिनामा आइपुगेका छौँ। खास के हो वास्तविक घटना बारे हामीले तपाईँलाई रेखा थारूसँग गरिएको कुराकानी मार्फत जानकारी गराउनेछौँ। अब हामी उदयराज थारूका श्रीमती रेखा थारूसँग कुराकानी गर्न गइरहेका छौँ। खास के भएको रहेछ त? उदयराज थारु रुसी सेनामा भर्ती भइसकेपछि कतिपटक उहाँसँग पारिवारिक कुराकानी भयो र अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा, उहाँलाई खोज तलास गर्ने कार्यहरू के भइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेको छु। रेखाजी, जुन तपाईँको श्रीमान जुन रुसी सेनामा भर्ती हुन भनेर घरबाट हिँड्नुभएको कहिले रे?
कार्तिकको 24 गते गयो।
कार्तिकको 24 गते यहाँबाट हिँड्नुभयो। तपाईँले भन्नुभयो स्थानीय जुन एजेन्ट दलाल हो लक्ष्मण खनाल भन्नेले उहाँलाई चाहिँ लगे।
हजुर, तिनीहरूले पठाएको थियो।
के भनेर लग्नु भएको थियो सुरुमा?
अरू सेनामा त्यहाँ लडाइँ भए होइन, जाऊ त्यहाँ 3 लाख स्यालेरी आउँछ भन्दै थिए, त्यही भएर गएँ।
ए ए ए
लालच देखाए तिनले। अनि ऋण पनि धेरै छ, अब घरमा यो सानो तालचा लगाइदिन्छु भनेछ ब्याङ्कवालाले।
ए अँ
धेरै ऋण छ, ऋण निकालेर फेरि पठाएको। ब्याङ्कवालाले हैरान गरिरहेको छन् कहाँदेखि
योभन्दा अगाडि नै विदेश जानुभएको थियो हजुरको श्रीमान?
नै यो जानुभएको थिएन, पहिलोचोटि हो।
ए अनि रुसी सेनामा भर्ती हुने भनेर एजेन्टले कसरी सम्पर्कमा आए त तपाईँको श्रीमानसँग?
अब उतै जान्थ्यो हरैयातिर, अब उतैदेखि त्यही भयो
ए हरियातिर जाने गर्नुहुन्थ्यो अनि उतै चाहिँ सम्पर्क भयो। अनि तपाईँले ऋण काटेर पठाउनु भयो।
पठाएको।
कति लाग्यो विदेश रुसमा पठाउँदाखेरि?
अब यताउता गर्दा त 10 लाख लाग्यो होला।
10 लाख रुपियाँमा चाहिँ श्रीमानलाई रुसी सेनामा भर्ती हुने भनेर पठाउनु भयो। अनि उहाँ रुसमा पुगिसकेपछि श्रीमानले कति पटक फोन गर्नुभयो तपाईँलाई जानकारी गराउनु?
अब त्यो एक महिना मात्रै कुरा गर्नुभएको थियो, अनि पुसदेखि त्यो कुरै भए होइन, अहिलेसम्म भए होइन, केही अत्तो पत्तो होइन बुढाको।
सुरुमा पुगिसकेपछि तपाईँलाई फोन गर्नुभयो कि उहाँ भर्ती भइसकेपछि एक्कासी फोन गर्नुभयो?
पुगेपछि त्यहाँ फोन गर्नुभएको थियो,
पुगेपछि एकपटक फोन गर्नुभयो?
अनि भर्ती हुँदा पनि फोन गर्नुभएको थियो।
ए अँ
अनि एक महिना मात्रै त्यो कुरा भयो। अनि उता फेरि मोबाइलै फेरि राखिदिएछ, गरे दिए छैन, मोबाइल पनि त्यहाँ दिए छैन
ए अँ अँ
भन्नुभयो थियो, मोबाइलै राखिदिएछ, मोबाइलै दिए छैन त्यहाँ। फेरि लडाइँ छैन भन्दै थियो अब एजेन्टले, त्यही भएर जानुभयो।
अनि उहाँ त्यो एजेन्टसँग सम्पर्क भएको छ कि भएको छैन? मेरो श्रीमान कहाँ छन् के छन् खोज तलास गर्ने?
गएको त्यसको घर गएको, अब त्यसले त हाम्रो पठाउने मात्रै काम हो भन्दै थियो, पठाउने मात्रै काम हो, खोज्ने काम त तिमीहरूको हो भन्दै थियो त्यसले।
ए
अब हामी कहाँ जाने खोज्न त्यहाँ?
गर्ने काम भएको छैन।
नै अब भनेको कुरा
पालिकामा केही जानकारी?
गाउँपालिकामा गएको, वडा कार्यालयमा गाउँपालिकामा गएको।
गाउँपालिकाले के भन्छन्?
अब खोज खबर गर्दैछु भन्दै थियो, बाहिर पनि गएको, त्यहाँ बोलाएको थियो वडा के भन्छन् त्यहाँ जिल्ला प्रशासनमा गएको।
जिल्ला प्रशासनले बोलाएको थियो,
बोलाएको थियो फोन गरेर, त्यहाँ पनि गएको, अब खोजखबर गर्ने हो भन्दै थियो,
अझैसम्म कुनै खोज तलास भएको छैन।
नै केही भएको छैन,
अनि तपाईँ जुन श्रीमान रुस पुगिसकेपछि अनि उहाँले पैसा पठाउन पाउनुभयो कि नै?
एकचोटि पनि पठाउनु भएको छैन।
एकचोटि पनि पठाउनु भएन। तपाईँ अब श्रीमान सम्पर्कविहीन हुनुभयो।
अब खै त्यही काम गर्न जाने, बच्चाहरूले पनि दुःख छ, बच्चाहरूले पाल्नु।
कति छन् छोराछोरी?
3टा छन्,
3टा छोरा।
दुईटा छोरा एउटा छोरी, 3जना छन्।
ए
अब लेखाउन पढाउनलाई त्यो काम गर्न जाने हो,
ए तपाईँ लेबर मिस्त्री काम गर्न जानुहुन्छ।
म त्यही त काम गर्न जाने। अब बच्चाहरू त त्यही काम गरेर पालेको।
हामीले खोज दिन्छौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर केही कसैले चाहिँ त्यस्तो भनेको छैन?
नै कसैले भनेको छैन।
गाउँपालिकामा तपाईँलाई थाहा छ रोजगार केन्द्र भन्ने छ, त्यहाँ रोजगार केन्द्रमा चाहिँ सम्पर्कमा जानुभयो कि नै? गाउँपालिकाको
गाउँपालिकामा त गएको,
गाउँपालिकाले हामी खोज तलास गर्दैछौँ भन्दै थियो।
त्यहाँ जिल्ला प्रशासनमा पनि गएको, त्यहाँ पनि खोजखबर गर्दै।
श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
35।
35 वर्षको हुनुहुन्थ्यो। अनि तपाईँको श्रीमान सम्पर्कविहीन भएपछि तपाईँलाई अब पहिलो कुरा त श्रीमानलाई विदेश पठाउन लागेको ऋण चोखै छ होइन? अब बैङ्कहरूले चाहिँ तपाईँलाई दबाब दिइरहेका छन्। तपाईँको श्रीमान सम्पर्कविहीन भएछ भन्ने कुरा बैङ्कलाई थाहा छैन।
थाहा छ, सबै थाहा छ।
अनि फेरि
त्यो पनि दबाब गरेको गरेछन्।
कुन कुन बैङ्कहरूबाट तपाईँलाई दबाब आइरहेको छ?
अब त भद्रकालीदेखि बाँसगढी छ, त्यसले पनि
भद्रकाली भनेको लघुवित्त हो। तपाईँ त्यो लघुवित्तमाबाट पैसा निकाल्नु भएको कति लाख रुपियाँ निकाल्नु भएको थियो?
हजुर। अब त्यहाँदेखि त 7 लाख निकालेको, अरू यताउता खोजेर पठाएको 10 लाख सबै भयो।
ए बैङ्क भनेको त एउटै ब्याङ्कबाट मात्रै निकाल्नु भएको थियो।
यो घर पनि राखेको छु, यो घर पनि, यो घर पनि धितो छ, त्यो बुटोलको।
ए घर पनि धितो राख्नु भएको छ। अनि घरमा जस्तै घर धितो राखेर पनि पैसा निकाल्नु भएको छ। ए त्यही भद्रकालीमै धितो राखेर निकालेको?
त्यहाँ त खेतको राखेको छु, त्यो खेतको पनि गरेको छु। यो त बुढा पहिला ठेक्का लिनुहुन्थ्यो, त्यही पहिला हुनुहुन्थ्यो ठेकेदार, अनि त्यही सामान वामानहरू बनाएको।
ए श्रीमान ठेकदार पनि हुनुहुन्थ्यो? ए अँ त्यसको ऋण तिर्न भनेर विदेश जानुभयो, तर उहाँ आफै सम्पर्कविहीन हुनुभयो।
हजुर। अब फोन चलाएर नदेखाइन, अब त्यही होला।
अब फोन चलाउन नदिएको भनेपछि पक्कै पनि उहाँ फोन चलाउन नदिएको भएर तपाईँलाई सम्पर्क गर्न नसक्नु भएको होला। त्यति चाहिँ हामीले नराम्रो पनि नसोचौँ। आशा छ तपाईँको श्रीमानले छिटै फोन सम्पर्क गर्नुहुनेछ र सकुशल घर आउनुहुनेछ। र खोज तलासको निम्ति अब गाउँपालिका आफै पनि लागेको रहेछ, जिल्ला प्रशासनले पनि हामी खोज्दैछौँ भन्यो। कतिचोटि जानुभयो जिल्ला प्रशासनमा?
एकचोटि मात्रै गएको
अनि गाउँपालिकामा?
गाउँपालिकामा त त्यो निवेदन छोड्न मात्रै गएको, पछि फेरि गएको, कहिले खोजखबर गर्ने। वडा कार्यालयमा गएको, त्यहाँ पनि खोजखबर गर्दैछ भन्दै थियो, खोइ कहिले हो खोजखबर गर्ने। थुप्रै दिन भयो त्यहाँ त गाउँपालिकामा दिएको त, गाउँपालिकामा वडा कार्यालयमा कहिले।
मतलब तपाईँले मङ्सिरमा अन्तिम पटक सम्पर्क भयो। मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन भनेको 9 महिना तपाईँको श्रीमान चाहिँ सम्पर्कविहीन हुनुभयो। अहिले नानी बाबुहरूले कति कति कक्षामा पढ्छन्?
अब ठुलो छोरा अब 7मा पढ्छ, छोरी फेरि 2मा, सानो छोरा नर्सरीमा पढ्छ। तिनीहरूलाई गाह्रो छ पढाउनु लेखाउन, कापी कलम लिनको लागि सबै। अब बुढाको त अत्तो पत्तो छैन, अब त्यस्तो भन्यो 3 लाख सेलेरी आउँछ भनेर त्यही भएर त गयो, त्यसैले फकायो होला।
अनि त्यो एजेन्टलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँ? देख्यो भने?
चिने, त्यसको घर पनि देखेको छु, त्यसलाई पनि चिनेको।
ए के लक्ष्मण खनाल भन्दै थिए?
हजुर।
कहाँनिर रहेछ उहाँको घर?
पर योभन्दा भित्र, चोकभन्दा भित्र छ तिनको फोन नम्बर त छ तिनको, अब फोन हामीले गर्दा लाग्दैन नै।
फोन लाग्दैन। आदरणीय दर्शकवृन्द, हामीले कञ्चन खबर मार्फत पनि के आग्रह गर्न चाहन्छौँ भने उदयराज थारु अहिले सम्पर्कविहीन हुनुहुन्छ र उहाँको परिवार श्रीमती रेखा थारु पीडामा हुनुहुन्छ। उहाँलाई विदेश पठाउनको निम्ति ऋणधन गरेको बैङ्कहरूले समयमै पैसा नबुझाए गेट बन्द गरिदिन्छु, ढोका बन्द गरिदिन्छु भन्ने किसिमको, लिलाम गरिदिन्छु भन्ने किसिमको चेतावनी दिइरहेको अवस्था छ। यता रेखा थारु श्रीमान बेपत्ता भएकोमा, सम्पर्कविहीन भएकोमा चाहिँ पीडा छ। यसरी दुईवटा समस्याले एकैचोटि उहाँलाई च्याप्दा उहाँ एकदमै पीडित हुनुहुन्छ। सम्बन्धित निकाय नेपाल सरकार, परराष्ट्र मन्त्रालय र रुसका लागि रुस राजदूतावास, नेपालका लागि रुसमा रहेको राजदूतावासले पनि उदयराज थारूको खोजी कार्यको निम्ति अवश्य पनि पहल गर्नेछ, पहल गरेको होला भन्ने विश्वास गर्दछ। र उहाँ रेखा थारू आफ्नो श्रीमानको खोजी गरिदिनको निम्ति आग्रह गर्दै गाउँपालिकाको रोजगार केन्द्र, वडा कार्यालय र सिडिओ जिल्ला प्रशासन कार्यालयसम्म उहाँ धाइसक्नु भएको रहेछ। अझै पनि उहाँ उदयराज थारूलाई सम्पर्कमा ल्याउन सकिएको रहेन रहेछ। तत्तत निकायहरूले रेखा थारूलाई तपाईँको श्रीमानको खोजी कार्य हुँदैछ भन्ने सहानुभूति दिएको भए पनि रेखा थारूको मनमा अनेक शङ्का उपशङ्काहरूले च्यापिरहेको छ, घेरिरहेको छ र उहाँलाई सहानुभूति दिने र सान्त्वना दिने सहारा पनि अभाव छ। उहाँका साना नानी बाबुहरू हुनुहुन्छ, ती नानी बाबुहरूले आफ्नो बुवाको अवस्थाको बारेमा पनि जानकारी पाउन सकिरहेका छैनन्। तपाईँलाई र यो भिडियो हेरिरहेका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने, अब सहायता गरिदिनु, खोज खबर गरिदिनु मेरो बुढालाई।
श्रीमानको अत्तो पत्तो छैन, हैन? यति बेला उहाँ बोल्न सकिराख्नु भएको छैन। उहाँले आफ्नो श्रीमानलाई खोजिदिनको निम्ति विभिन्न निकायहरूलाई आग्रह गर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो छिटोभन्दा छिटो सेयर गरेर उहाँको श्रीमान त्यो स्क्रिनमा रहेको फोटोलाई सेयर गरेर स्क्रिनमा देखाइएको फोटोमा भएका जुन उदयराज थारू हो उहाँलाई खोजिदिनको निम्ति आग्रह गर्दछौँ। आशा छ उहाँको श्रीमानको अवस्थाको बारेमा छिटै पत्ता लाग्नेछ र रुसी सेनामा कार्यरत हुँदाखेरि त्यहाँका सेनाहरूलाई फोन सम्पर्क गर्न अथवा मोबाइलहरू चलाउन नदिने भएको हुनाले उहाँ सम्पर्कमा नआउनु भएको पनि हुन सक्छ, उहाँ सकुशल पनि हुन सक्छ। तसर्थ यसबारेमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय र नेपालका लागि रुसी राजदूतावासले पनि उहाँको खोजी कार्यको निम्ति सहयोग गर्नेछ भन्ने विश्वास गर्दछौँ।
यो सानो छोराले बाबालाई फोन लगाइदिए, बाबासित बोल्छु भन्छ जहिले पनि, रुन्छ, बोल्न खोज्छ। अब कसरी फोन लगाइदिउँ, फोनै लाग्दैन त।
फोन लाग्दैन। उहाँको फेसबुक आइडी त छ।
बच्छ के अरे खोइ लाग्दै लाग्दैन।
ए तपाईँ मेसेन्जरमा बोल्नु भएको थियो एकचोटि?
के त मलाई त आउँदैन त्यो।
वाट्सएपमा केमा बोल्नु भएको?
वाट्सएपमा बोल्थेन कहिलेकाहीँ, म वाट्सएपमा नत्र मेसेन्जर भन्छन् कि म भन्छ, म त त्यो जान्दै जान्दिनँ।
ए अनि नानी बाबा कता हुनुहुन्छ भन्ने कुरा थाहा छ तिमीलाई? थाहा छैन? बाबा आउनुहुन्छ हो? आउनुहुन्छ? बाबा आउनुहुन्छ? बाबा आउनुहुन्छ? आउनुहुन्छ हैन? बाबा आउनुहुन्छ? बाबा सम्पर्कविहीन हुनुभएको भन्ने कुरा कहिले थाहा भयो बाबुलाई?
मलाई त अब त्यो फोन नआएपछि।
ए फोन नआएपछि बाबा चाहिँ सम्पर्क हुनु भएन भन्ने कुरा भयो।
हजुर हजुर।
अनि के लाग्छ बाबालाई जुन रुसी सेनामा हुँदाखेरि जुन फोनहरू चलाउन नदिँदो रहेछ, फोन चलाउन नदिएको हुनाले सम्पर्कविहीन हुनुभएको हो कि?
खै अब त्यो सरकार अब कस्तो छ, अब मोबाइल चलाउन नदिने, अब के भन्ने, अब दिन्न भने अब लड्न जान भएन गरे।
हो एकजनाले त्यो फोन उतैदेखि आहा फोन थियो
कहाँबाट फोन आएछ भन्थ्यो?
एउटा साथीको आएको।
काठमाडौँदेखि।
साथीकोमा? ए साथीकोदेखि आएको थियो अरे?
हजुर।
साथीको बुवा पनि जानुभएको छ?
होइन
नाइ, त्यतैबाट तिनजना गएको थियो नि बाबासँग दुईजना।
ए अँ
अनि त्यहाँबाट कसको फोन आयो अनि भन्दछ भनेछ अरे तपाईँले पनि त्यहाँ जान पर्छ खोज्न, अब त्यति पैसा छैन नि, अब कहाँ जाने त्यहाँ खोज्न, अनि यता छोराछोरी छन्।
ए ऊ चाहिँ रुसमै खोज्न जानु पर्यो अरे?
हजुर हजुर।
ए अँ कसले भनेको त्यो?
खोज्नु जान भनेछ बाबा।
अब त्यो त थाहा छैन, अब मम्मीको मोबाइलमा भनेको अनि मैले सुनेको क्या।
ए मम्मीको मोबाइलमा चाहिँ फोन गरेर त्यसो भनेका थिए, मतलब उतै रुसमा गएपछि खोज्नुपर्छ, यहाँबाट उस गरेर हुन्न भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
ए अनि त्यो हामी नै जानुपर्ने कि को जाने अरे?
अब के भन्छन्,
मलाई भनेको थियो, मलाई भनेको थियो त्यो।
ए तपाईँलाई भनेको थियो? तपाईँलाई के भनेको थियो भन्नु त?
त्यहाँ खोज खबर तपाईँ जानुपर्छ उहीँ भन्दै थियो। एकजना साथी उहीँदेखि आउनुभयो, मेरो हात तिन टुक्रा भयो गोली लाएर भन्दै हुनुहुन्थ्यो।
ए अँ ए
अनि म काठमाडौँमा औषधि गराइरहेको छु, यही आउनु, पासपोर्टहरू छ कि नै भन्दै थियो। अनि छैन भने बनाउनु, अनि उहीँ जानुपर्छ खोज खबर, भन्दै थियो त वडा कार्यालयमा गएर बनाउनु, उही के हो बुढाको सम्बन्ध के हो सबै छोराछोरी आफै जाने, उतै जानुपर्छ खोजखबरको लागि भन्दै थिए।
ए पासपोर्ट बनाएर आफै चाहिँ उतै जानुपर्छ भने। ए त्यो रुसी सेनाबाट फर्केको मान्छेले उहाँको फोन नम्बर सम्पर्क छ उहाँ तपाईँकोसँग अहिले?
नम्बर छैन, उसमा गर्छ मेसेन्जर भन्छ के
मेसेन्जरमा कुरा गर्नुहुन्थ्यो इमोमा?
इमो। हजुर।
ए के नाम गरेको उहाँ?
त्यसैमा गर्छ। जति बेलुका मोबाइल लानु, अब तिनको नाम त मैले जान्दिनँ, इङ्ग्लिसमा लेखेको छ, अब इङ्ग्लिसमा पढ्न जान्दिनँ।
ए अँ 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 अँ
नानबेटी मोबाइल यही नाम, यही यही।
खै यही हो?
यिनले जहिले पनि फोन गर्छन् अनि भन्छन् कि उही खोज्न जानुपर्छ तिमीलाई नि, अनि बल्ल उस हुन्छ भन्नुहुन्छ।
ए जितबहादुर होइन? ए
तर अब कहाँ सकिन्छ त्यहाँ, आफ्नै हालत त उस छ त। अब
यो जितबहादुर भन्ने कहाँको भन्ने थाहा भएन।
कुनै कहाँको भन्दै थियो, तर मैले भुलेँ तिनको गाउँको नाम, उतै पहाडतिर के भन्नु,
ए आदरणीय दर्शकबिन, एकजना रुसी सेनामा कार्यरत जितबहादुर भन्ने एकजना व्यक्तिले उहाँलाई फोन गरेर तपाईँको श्रीमान खोज्नको निम्ति यहाँ केही पनि हुँदैन, रुसमै जानुपर्छ भनेर इमो मार्फत फोन गरेर जानकारी गराउनु भएको रहेछ। र रुसमा जानको निम्ति के के चाहिन्छ भन्ने विषय पनि यहाँ उहाँले केही कागजपत्रमा आवश्यक कागजातहरूको विषयमा उहाँले एउटा सूचना पठाउनु भएको रहेछ। यदि उहाँलाई रुसमा गएर खोज्नको निम्ति विवाह गरेको प्रमाणपत्र सिफारिस वडा अफिसबाट अनि बुढाबुढी छोराछोरीहरूको नाता प्रमाणित पनि चाहिँदो रहेछ। अनि बुढाबुढी बाबु नानु सबैजनाको जन्म दर्ता सिफारिस, यसै गरी बुढाबुढी छोराछोरी अनि सासु ससुराको पनि नाता प्रमाणित, नानी बाबु पढेको स्कुल सर्टिफिकेट अनि बुढाबुढीको नागरिकता रसियन भाषामा परिवर्तन गर्नुपर्ने गरेर यसरी कागज बनाएर अनि परराष्ट्र मन्त्रालयको अफिसमा गएर अनि त्यसलाई ती सिफारिसहरूलाई छाप लगाउनु पर्ने रहेछ। अनि सम्पूर्ण कागजलाई रसियन भाषामा परिवर्तन गरी रसियन एम्बेसीमा गएर छाप लगाउनु पर्ने रहेछ। अनि आफ्नो मान्छेको रसियन आर्मीमा भएको कागजात के के छ त्यो पनि बताउनु पर्ने रहेछ। अब तपाईँको आफ्नो मान्छे छ कि छैन रुसमा?
त्यही बुढा मात्रै छ, अरू कहाँ अरू कहाँ त कोही छैन।
ए बुढा मात्रै हो? ए अँ अँ अनि उहाँको आफ्नो मान्छे पनि कोही रहेन रहेछ। त्यो आफ्नो मान्छे कोही नभएपछि अब उहाँको कागजात हाल्ने कुरा भएन। यसै गरिकन जो रसिया आउन चाहने मान्छेको पासपोर्टको सम्पूर्ण पानाको रसियनमा भाषा परिवर्तन गरेर पनि त्यो कागजहरू पठाउन सक्नुपर्ने रहेछ। यसरी उहाँको श्रीमानलाई खोज्नको निम्ति अब एकजना गाउँको दूरदराजमा भएका असहाय परिवार, आर्थिक रूपमा कमजोर एउटा महिलाले यी कागजहरू बनाउनको निम्ति कसरी चाहिँ सक्छन् र यसरी आफ्नो नागरिकलाई खोज्नको निम्ति एउटा सरकारले परिवारलाई नै जिम्मा दिन्छ भने यो कहाँसम्मको गैर जिम्मेवारीपन हो? यो नेपाल सरकारलाई जोरदारसँग हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। आदरणीय दर्शकबिन, यति बेला यो उदयराज थारुको खोजीका लागि यो भिडियो तयार गरिएको हो। आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर नेपाल सरकार परराष्ट्र मन्त्रालयको जिम्मेवार व्यक्तिको हातको मोबाइलसम्म यो भिडियो पुग्नेछ भन्ने विश्वास गर्दछौँ। र यो भिडियो ती व्यक्तिहरूले भिडियो हेरिसकेपछि उदयराज थारु जस्ता नेपाली युवाहरू जो विदेशमा गएर सङ्कटमा परेका छन्, अप्ठ्यारोमा परेका छन्, सम्पर्कविहीन भएका छन्, ती व्यक्तिहरूको खोजी कार्य गर्नेछन् भन्ने विश्वास गर्दछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनको निम्ति अनुरोध गर्दछौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।